हेलो एभ्रिवान, झोरले नमस्ते, welcome back to my channel. New day new भ्लगको साथमा म फेरि पनि आइसकेकी छु, पूजा राणा। होप हजुरहरू सन्चै हुनुहुन्छ होला। म, मेरो छोरा कियान अनि हाम्रो परिवार पनि एकदमै सन्चै छौँ साथीहरू भन्दै हट्टी आउनुभयो कि हाँस्नु भन्दै आजको भिडियो चाहिँ यहीँबाट स्टार्ट गर्छु साथीहरू। आज चाहिँ के भइरहेछ भन्दा हाम्रो घर चाहिँ खिर पकाइरहेछौँ हामीले। अघि नैबाट देखाउँछु भनेको त बिर्सेरहेछु साथीहरू। छोरालाई यताउति गर्ने के गर्ने गर्दाखेरि बिर्सेछु साथीहरू। ब्याकग्राउन्डमा देख्नुभएको होला नि साथीहरू, कति धेरै लुगाहरू धोएको छौँ हामीहरूले भनेर। वारीदेखि पारीसम्म हामीले लुगा सुकाइरहेछौँ आज। आज त घाम त कस्तो लाग्यो, हिजो कस्तो थियो तर ठिक छ, नो प्रब्लम। घाम लाए पनि यस्तो मस्त मोला तरिकाले कपडा सुक्न पाउँछ साथीहरू। अब चाहिँ मैले तपाईँहरूलाई देखाउँछु कसरी पकाउँदैछु भनेर। आगोमा पाक्दैछ अर्ग्यानिक तरिकाले। यहाँ भान्सामा यहाँ पाक्दैछ खिर। यसरी सानो आगोमा पकाउनु पर्छ कि साथीहरू। यो चाहिँ गाउँघरमा बसेपछि यही हो सुविधा, आगोमा पकाएको खान पाइन्छ साथीहरू। खिरलाई चलाउनु पर्ने हुन्छ एकचोटि। हाम्रै घरमा भएको दुधबाट तयार पारिएको खिर रेडी हुँदैछ साथीहरू। कस्तो राम्रो देखियो आगो बलेको पनि। एकछिन राखौँ, हेर्दै गर्नुहोला के के हुन्छ देखाउँछु साथीहरू। Stay tune. हाम्रो किचनमा चाहिँ पाक्दैछ के होला त साथीहरू, के पाक्दै होला त? अन्डा लगेर सुकिसकेछ पानी त। छोराको लागि हो कि यो अन्डा, लोकल कुखुराको अन्डा साथीहरू। उता अन्डा चाहिँ पाकिरहेछ, त्यही बेलामा चाहिँ अब मैले तातो पानी थर्मसमा हाल्न लाएँ साथीहरू। तातो पानी त चाहियो के, केटाकेटी छोराछोरी पाएपछि तातो पानी चाहिन्छ, जाडो गर्मी सधैँ, किनभने लिटोहरू बनाउनको लागि पनि चाहियो, अनि भिटामिन डी खुलाउनको लागि पनि त्यसको उस सफा गर्न पनि चाहियो, बिर्कोहरू अनि खुवाउने त सबै खुवाउनलाई पनि चाहियो कि साथीहरू। त्यही भएर तातो पानी चाहिँ सधैँ राख्ने गर्छौँ हामीले, खाने पनि सधैँ नै हो। यो हाम्रो कितलीमा तताएर यसमा राख्छौँ साथीहरू, थर्मसमा। यो थर्मस त एकदम राम्रो हुने रहेछ साथीहरू, तर थर्मस चाहिँ राम्रो छ साथीहरू। छोराको लागि यो अन्डा यति मात्र, बाँकी अरू त मैले खाइदिएँ, यति मात्र खुवाउने भनेको। खै त छोरा कता गयो मेरो छोरा? ए छोरा त आफ्नो बाजेसँग उता गोठतिर गयो साथीहरू। झिल्के के गरिहस्? बसिरहेको चाहिँ जाऊँ न त हामी पनि गोठतिर। ए त्यो अन्डै बोकेर जाने हो र, यो त राखौँ न अर्कैतिर। छोरालाई चाहिँ आफ्नो बाजेले डुलाउन गोठमा लानुभयो साथीहरू, गोठतिर काली भैँसीलाई हेर्न। यो त यतै राखेर जानु पर्यो, गाह्रो छ मलाई। अन्डा नि बोकेर जानु लाग्यो मैले त, यहीँ राखेर जानु पर्यो। यसलाई अन्डालाई छोप्नु पर्ने हुन्छ साथीहरू प्लेटले। ए यसले छोपौँ, लागौँ हामी गोठतिर। उता लगाउँछ कि बाबाले त भैँसी देखाउन, भैँसी देखाएर बलाराम बन्छ कि साथी मेरो छोरा। भैँसीको फार्म खोल्छ कि पछि पछि ठुलो भएर, अहिले सानैदेखि भैँसी हेरेपछि। ओ यता बाजेसँग डुल्दै साथीहरू मेरो छोरा त।
भैँसीको गोठबाट आइसकेको रहेछ। बाजे नाति त। ओ नाति, ओ कियान, कहाँ हो? हँ? कहाँ कहाँ डुलेको? अन्डा खानु पर्दैन? हँ? ओ, यता यता डुलेछ यसले त। बाजे नाति यसरी गोठ डुल्दै डुल्दै, बाटो बाटो डुल्दै तराई, होइन?
बाई
बाई बाई साथीहरू, हेलो भन।
By Bye bye.
hello. Hello.
Bye bye.
Hello. ए, यसरी बाजेसँग खेल्दैछ मेरो छोरा कियान। कियान राणा मगर हो, हो? अच्छा, हाँस्छ। जाऊँ बाबा अन्डा खुवाउन। अब अन्डा खुवाउन जानु पर्यो साथीहरू। यो अस्ति रोपेको धान, 3 गते रोपेको धान यस्तो भयो साथीहरू। अब यो साउनभरि त कतिचोटि खाइन्छ खिर थाहा छैन, किनकि घरमै छ हाम्रो भैँसी, दुध दुना भैँसी छ हाम्रो घरमै। खिर त खाइरहनु पर्यो साथीहरू। खिर खान त साउनै त चाहिन्न, तर साउन स्पेसल। असारको 15 दही चिउरा खाने, साउने 15 खिर भन्छ नि त साथीहरू, त्यही भएर भनेको। ए, बाजे नाति हिँड्दै, म पनि हिँड्दै अन्डा लिन जान्छु म चाहिँ साथीहरू। अब तपाईँहरूलाई भेट्छु अहिले एकछिनमा। छोरालाई अब खुवाउनु पर्यो साथीहरू। म चाहिँ खिर हेरेर आएँ, खिर कस्तो भयो भनेर हेर्न पर्यो। हेर्नुहोस् त, ए यसरी यस्तो आगोमा पकाउनुको मजै छुट्टै छ, तर्ला छ। Wow, so delicious. हेर्दै मिठो होला जस्तो भयो है साथीहरू। खिर चाहिँ केही हालेको छैनौँ साथी, दुध, चामल अनि चिनी अनि ल्वाङ सुकमेल मात्र। मलाई चाहिँ यस्तै मनपर्छ, त्यो नट्सहरू हालेको भन्दा नि। वाउ, रेडी भयो। तपाईँहरूलाई अब खाने बेला भेट्छु साथीहरू। ल साथीहरू, खिर रेडी भएर नि अब खान लाएँ। हाम्रो खिर चाहिँ यस्तो भएको छ, हेर्दै खाम खाम जस्तो। अब म तपाईँहरूलाई खाएर भेट्छु एकछिनमा। साथीहरू, म चाहिँ खिर खाएर, खानासाना खाएर, छोरालाई रेडी बनाएर हामी हाम्रो पसलमा आइसक्यौँ, पिएस कलेक्सनमा। साथीहरू, बा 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 भनिरहेछ छोराहरूले। छोराहरूले त्यही छोरा त बाहु छोराले कियानले। अनि के के गर्छु देखाउँछु साथीहरू। अब पसलमा त गर्दैन होला, अब म घरै गएर गरेर देखाउँछु तपाईँहरूलाई। अब के गर्छु घर गएर म हेर्दै गर्नुहोला। एउटा स्पेसल छ साथीहरू, छोराको लागि के आएको छ फेरि रुन खाएको थियो, त्यही देखाउँछु साथीहरू, हेर्दै गर्नुहोला। Stay tune. साथीहरू, अब चाहिँ हामी पसलबाट घरतिर लाग्यौँ छोरालाई बोकेर। आजदेखि त यता नन्द हिँड्नु भयो के अरे, अब रोपाइ सकियो दोभानमा, दोभानमा होइन, हाम्रो गणेश टोलमा रोपाइ चाहिँ सकियो। अनि त्यसपछि बल्ल नन्द आउनुभएछ। नानी म बुढासँगै आउने जाने बाइकमा गर्थेँ, अब हिँडेर जाने साँझ साँझमा वाकिङ। अब अलिकति भए पनि मासु घट्ने भयो मोटाएको। ए, यता मेरो स्टुडेन्ट, पहिलाको स्टुडेन्टहरू स्कुटीमा खेल्दैछन्। नमस्कार, सन्चै छौ? मालती मिस त आउनु भएन? आउनुभयो। पूजा मिसले भनेको पसलमा जाने अरे भनिदेऊ है। Bye bye. कोसँग आएको? ए, अब हामी जाँदैछौँ साथीहरू घरतिर। कस्तो के पस्यो चप्पलमा, हिँड्दाखेरि त के के हुन्छ, के के फेरि अनेक थरी हुन्छ, अनेक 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 अनेक। मलाई त कहाँ हो र, कहाँ पुग्ने हो हजुर? बुटवल जाने हो? बुटवल त यताबाट गइन्न नि। नन्द त कुदिरह नि त, मिमी त कुद्नु भयो है, हामीलाई छोडेर जानुभयो है त। हँ, हामी चाहिँ यहाँ चाहिँ ओह्रालो हो कि साथीहरू।
टुकुन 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 आमा छोरा हिँड्न पल्छ। यता हेर न यता। आयो पुल, हाम्रो झोलुङ्गे पुल। खोला कस्तो राम्रो छ, पौडी खेलौँ जस्तो, झम्मै डाइभ हानिदिउँ जस्तो छ त साथीहरू। अब हामी चाहिँ घरतिर जान पर्ने हुन्छ। 5 बजिसक्यो साथीहरू फर्किँदा। आमा छोरा हिँड्नु पर्ने हुन्छ। हामी रमाउँदै हेरेका यता र उता। पछाडि नारायण दाइ आउनु भएछ, छिटो आउनु भ्लगमा, मेरो भ्लगमा आउनु छिटो, छिटो आउनु भन्दै, छिटो आउनु हजुर भन। यस्तो होला होला त, यत्रै खोला सधैँ भयो बा बर्खामा पनि। आइयो भ्लग हो कि टिकटक होइन, युट्युबमा।
ए।
कस्तो ह्यान्डसम देख्यो अहिले हेर्नु होला।
Oh my God!
तपाईँलाई त मेरो च्यानल सब्सक्राइब गर्नुभयो होइन? युट्युब च्यानल गर्नुभयो?
गरेको है।
अहिले हाल्यो भने हेर्नु है, तपाईँलाई पनि देखिन्छ यहाँ। के भन्न चाहनुहुन्छ मलाई सल्लाह सुझाव दिनु त?
के भनेर दिउँ भन त?
भन्नु न हजुरले आफै।
तिमीले के भनेर दिन भन त, म ठ्याक्कै त्यही भनेर दिन्छु।
के भन्ने हो? मैले त के भन्ने र आफै भन्ने होला नि ल हेर।
होइन कि यस्तो भनेर भन्नुहोस् भन न।
भन्दैन त्यस्तो त।
हँ?
नै आफै भन्ने हो, आफ्नो मनमा के लाग्छ त्यही भन्ने होला नि।
मनमा त तिम्रो च्यानल राम्रो छ, अझै प्रगति गर्दै जाऊ भन्ने।
हो, ल फेरि भन्नु त।
तिम्रो च्यानल बहुत राम्रो छ, अझै अझै प्रगति गर्दै जाऊ। अब त्यहाँभन्दा अरू त
हाम्रो गाउँठाउँ देखाउँदै जाऊ होइन। बाजे के गर्नुभयो? के लिएर आउनुभयो? मकै। ठिक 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 छ नि। उफ, बहुत गर्मी भयो। यता फेरि भाउजू, यही भाउजूको बुढी हो है यता साथीहरू। बाख्री चराउँदै हेर्नु। हेलो गाइज भन्नु न।
हेलो गाइस याने।
खै देखाउनु त मेहेन्दी कति राम्रो है, कसले लगाइदियो?
बहिनीले।
वा वा वा, साउन लागेछ यता पनि। साथीहरू अब म तपाईँहरूलाई घरै गएर भेट्छु है त साथीहरू। के को बधाई हो? हँ? हेत्तेरिका, लोट्दा त बधाई दिन भएन नि। अब चाहिँ हजुरहरूलाई घरै गएर भेट्छु साथीहरू। स्याहाँ स्याहाँ हुन्छ कि यत्तिकन हिँड्दैछ। स्टे ट्युन साथीहरू। हेलो साथीहरू, म चाहिँ घर आइसकेँ। घर आएर पनि छोरालाई उहाँ बाबाले हेर्दै हुनुहुन्छ, आफ्नो बाबाले। म चाहिँ यो आएको मेरो छोराको लागि मगाइदिएको सामान देखाउँछु साथीहरू, हजुरहरूलाई पनि देखाउँछु, मैले पनि हेर्छु कस्तो आएको थाहा छैन। एक्सपेक्टेसन भर्सेस रियालिटी त होइन कि के हो। अब घर आइसकेँ साथीहरू। यही हो मैले छोराको लागि मगाइदिएको सामान चाहिँ। यो चाहिँ कहाँबाट हो भन्दाखेरि चाहिँ लिटल टोटोरो किड्स सेन्टर, नाम फेरि कस्तो होइन नसुने जस्तो, लिटल टोटोरो किड्स सेन्टर। त्यहाँ चाहिँ सेल लगाएको रहेछ, अनि त्यही भएर हाम्रो बाबुको लागि चाहिँ मिल्ने लुगा थिएन कि मेरो पसलमा, अनि त्यही भएर मगाइदिएको साथीहरू। आज आएको सामान। यो सामान चाहिँ कसरी मगाउँछु भन्दा मैले अनलाइनबाट छेमाको नम्बर दिन्छु, छेमाको नम्बर, अनि उतैबाट उस गरिदिनुहुन्छ। बजे आएको थिएँ आज, त्यही बजेले ल्याइदिएर आएँ। अब खोलौँ साथीहरू, मैले पनि हेरेँ होइन, मैले हजुरहरू मेरो साथीहरूले पनि हेरौँ कस्तो आयो त। दुईवटा हो मेरो यो, कस्तो छ हेरौँ है त। कताबाट हो? भाले है ठुलै, ए सरी, ठुलै है के हो, मिल्छ, ठुलो होइन,
मिल्छ।
ठुलै होला उनी अरे फेरि आफ्नो बाबाले कस्तो फेरि यस्तो।
टी सर्ट मन पर्यो साथीहरू, यो मन परेन। यस्तो कपडा त कति राम्रो थियो मेरो पसलमा, ल्याइदिएर राखेको छु। अलि ठुलो छ कि त्यो छोरालाई फेरि कति सफ्टवाला छ त्यस। अनि यो अलि यो रहेछ। अनि यो चाहिँ भर्खरको मिल्छ। यस्तो साथीहरू, माथिको भयो, यो तलको यो ठिकै रहेछ, ठिकै छ दुइटैमा। यो पनि यो ठिकै छ। यो चाहिँ टी सर्ट मन पर्यो, अलिक कट्टु मन अलिक उस लागेन। फोटोमा त राम्रो थियो, त्यस्तो नराम्रो नि होइन, it's okay type छ साथीहरू।
खत्तम, bye bye, tata, good bye, गया।
ल यही हो आजको भिडियो चाहिँ। पसलबाट आएँ, बाटोमा त देखाएन मैले। यो मेरो छोराले ल्याइदिएको मगाइदिएको सामान साथीहरू अनलाइनमा। अनि आजको भिडियो चाहिँ यहीँसम्म साथीहरू। यति भन्दै मैले आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहेँ साथीहरू। Do not forget like, comment, share and subscribe my channel. Bye bye साथीहरू।